नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आगामी माघ 18 गतेदेखि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। धेरैभन्दा धेरै कानूनहरू निर्माण हुने हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा समेत लिइन्छ। यसपटक संसदका मुख्य दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले अहिले सत्ता पक्षमा रहनेछन् भने अन्य साना दलहरू मात्रै प्रतिपक्षमा रहनेछन्। त्यसकारण पनि यस अधिवेशनमा प्रतिपक्ष कमजोर र सरकार बलियो देखिन्छ। तर यसअघि अधिकांश समय सत्ता पक्षमै रहेको यसपटकको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यसपटक प्रतिपक्षको भूमिका सशक्त बनाउन विपक्षी मोर्चा नै बनाएर सरकार विरुद्ध उत्रिने रणनीति बनाएको छ। विपक्षी मोर्चामा माओवादीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी नेसपा, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी गरी 7 दल र यसमा 80 जना सांसद छन्। उनीहरूले संसदको सुरुमै केही दिन पहिले सरकारले ल्याएका विभिन्न अध्यादेशको विरुद्धमा उत्रिने रणनीति समेत बनाइसकेका छन्। अध्यादेशसँगै अन्य महत्त्वपूर्ण ऐन तथा विधेयक टुङ्गो लगाउन र संसद अधिवेशनलाई प्रभावकारी बनाउन केही दिन पहिला सत्ता र विपक्षी दलबीच भएको छलफलमा दुवै पक्ष संसद अधिवेशन प्रभावकारी बनाउने साझा निष्कर्ष निकालेका थिए। झण्डै दुई तिहाईको शक्तिशाली मानिएको वर्तमान सरकारलाई खबरदारी र हिउँदे अधिवेशनलाई प्रभावकारी रूपमा प्रयोग गर्ने विपक्षी दलहरूको रणनीति पनि छ। त्यसका लागि संसद र सडक दुवै ठाउँलाई प्रभावकारी बनाउने निर्णय गरिएको थियो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसद छलेर ल्याएको अध्यादेश विरुद्ध सशक्त प्रतिवाद गर्ने र अध्यादेश पारित गर्न नदिने स्पष्ट रणनीतिमा रहेको माओवादी नेता राजन दाहाल बताउनुहुन्छ।
संसदभित्र राष्ट्र र जनताका विषयहरू राख्ने विषयमा त हामी विनयतर्फ अगाडि बढ्छौँ। हाम्रा मुद्दाहरू संसद मार्फत जनतालाई सूचित गर्ने कुरा, जनताले चाहिँ अब थाहा पाउने गरी आफ्ना कुरा राख्ने कुरा हुन्छ। तर संसदमा पछिल्लो 6 महिनाको अन्तरालमा जो भएको छ होइन, समग्र चाहिँ भ्रष्टाचार गर्ने गतिविधिहरू, भ्रष्टाचारलाई संरक्षण गर्ने कुरा, भूमाफियाहरूलाई संरक्षण गर्ने कुरा, निरङ्कुश र अलोकतान्त्रिक र असंवैधानिक ढङ्गले ल्याइएको अध्यादेश मूलत सबै बिचौलियामा त्यो अध्यादेश छन् होइन, अपराध कर्मलाई वैधानिकता दिन ल्याइएका अध्यादेशहरू छन्। त्यसका गलत नियतसहित आएको अध्यादेश खारेजीको विषय र खारेज नहुन्जेल हामी विनयतर्फ अगाडि बढ्छौँ।
अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति एवं सांसद डीपी अर्यालले केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र पूर्ण रूपमा असफल भएको आफूहरूले निष्कर्ष निकालेकोले सशक्त प्रतिवाद गर्ने बताउनुहुन्छ। अर्यालले अध्यादेशको विषयमा अध्ययन गरिरहेकाले सरकारलाई खबरदारी गर्दै जनहितका धेरैभन्दा धेरै कानुन निर्माणमा बाध्य पार्ने पनि उहाँले बताउनुभयो।
सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो समयको महँगी सुशासनको विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय छ। त्यो चाहिँ दुईटा ठूला दल मिलेर बनेको सरकार कम्प्लिटली असफल हुन गयो। अध्यादेश आइसके पछाडि हामी पहिला आफ्नो पार्टीको तर्फबाट यसमा अध्ययन गरिराखेका छौँ। यस विषयमा चाहिँ हामी एकचोटि आफ्नो दलको अध्यादेशप्रतिको चाहिँ धारणा र अन्य प्रतिपक्षमा रहेका पार्टीहरूको चाहिँ धारणाहरू पनि हामीले यसमा छलफल गर्छौँ र सदनमा जानुभन्दा अगावै हामी छौँ।
नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डेले देश र जनताको हितमा सरकारलाई सहयोग गर्न तयार रहे पनि सरकारको भूमिका हेरेर थप रणनीति बनाउने बताउनुभयो। उहाँले अध्यादेशका विषयमा सरकारले बहुमतको बलमा प्रतिनिधि सभामा पास गरे पनि राष्ट्रिय सभामा आफूहरूसँग परामर्श नगरे सफल हुन नदिने चेतावनी दिनुभयो।
हामीले प्रतिपक्षमा भए पनि के भनेका छौँ भने मुलुक र जनताको हितमा ल्याइएका कुनै पनि यस्ता खालका चाहिँ कानुन हुन् वा अध्यादेशमा ल्याइएका यस्ता खालका विषय हुन्, यसमा हाम्रो समर्थन रहन्छ, तर मुलुक र जनताको हितमा हुन पर्यो भन्ने विषयमा हामी क्लियर छौँ। अध्यादेश पास गर्नु त यतिकै पास हुन सक्छ, तर एउटा समस्या के छ भने राष्ट्रिय सभामा अध्यादेश वा कुनै पनि अब अझै संविधान संशोधनको कुरा समेत आएको छ, तर हाम्रो सल्लाह बिना, हाम्रो संलग्नता बिना चाहिँ यी सबै कुरा हुन सक्दैन। त्यसमा सरकारले कसरी हेर्छ, हामीले कुन ढङ्गले चाहिँ अब सहयोगको अपेक्षा राख्छ, हामी त्यसमा चाहिँ त्यही अनुसारले बुझेपछि अगाडि बढ्छौँ।
यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले ओली नेतृत्वको सरकारले अहिलेसम्म सरकार गठनको औचित्य पुष्टि गर्न नसकेको तथा अध्यादेश र बहुमतको दम्बमा हिँडेको आरोप लगाउनुभयो। उहाँले सरकारका गलत कदम विरुद्ध विपक्षी दलले सडक र सदनबाटै प्रतिवाद गर्ने बताउनुहुन्छ।
सरकार जुन मुद्दामा सरकार गठन भएको थियो त्यो करिब करिब असफल भएको देखिन्छ। यो अध्यादेश पनि आखिर यही संसद बनाउनु थियो भने 10-15 दिनको लागि के हतार थियो उहाँहरूलाई संसदबाट डराउनु पर्ने? अनि संसद जसको 2/3 छ त्यसले संसदबाट डराइरहेछ भनेपछि सरकारको औचित्य सकेको देखिन्छ। संसदले साथ स्वीकार्दैन, किन संसदको अस्तित्वलाई सरकारले स्वीकारेको देखिएन। त्यसैले अब संसदसँग पनि हामी अन्तरङ्ग छलफल गर्छौँ र यो अवस्थामा संविधान कार्यान्वयनको विषय, सरकार गठनदेखि लिएरका सम्पूर्ण काम कारवाही र जनताको सरकारका मुद्दा संसद र सडक दुईटैबाट हामी अगाडि बढ्छौँ।
संसदको हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन धेरैभन्दा धेरै विधेयक पास गर्ने र ऐन कानून निर्माण गर्ने अधिवेशन हो। त्यसकारण यसपटक पनि यो अधिवेशन विधेयक अधिवेशनकै रूपमा सिद्ध गर्नु सरकार र प्रतिपक्षको दायित्व पनि हो। विपक्षी जिम्मेवार नबन्दा मुख्य दुई ठूला दल कंग्रेस र एमाले सम्मिलित झण्डै दुई तिहाईको सरकार स्वार्थ केन्द्रित ऐन कानून विधेयक नीति निर्माणमा नलाग्ला भन्न सकिँदैन। तसर्थ यसपटक विपक्षी दलहरूले पनि सरकारलाई लयमा राख्न र देश तथा जनताको हितमा धेरैभन्दा धेरै ऐन कानून र विधेयकहरू निर्माणमा खबरदारी गर्न जरुरी मात्रै छैन, आफ्नो दायित्व र भूमिका प्रभावकारी बनाउन जिम्मेवार बन्न पनि अत्यावश्यक छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो